घर हाम्रो सिन्धुली कर्मकला घर, तातो खबर हेरेर बस्नुहुने सबलाई नमस्कार।
ल है।
नारायण हरिहर राम राम गर्छौँ नमस्कार, नारायण गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, ए हरे राम गर्छौँ नमस्कार, बाँके दाइलाई दर्शकहरूलाई गर्छौँ नमस्कार, ए हरे राम बाँके दाइलाई दर्शकहरूलाई गर्छौँ नमस्कार। हामी चेलीहरू अहिले अगाडि बढिरहेका छौँ, आफ्नै देशमा के गरौँ, एउटा राम्रो कलाकार बनौँ भन्नुभन्दा पनि कलाकार भएर आफ्नो देशको लागि के चाहिँ दिन सकिन्छ भनेर सोचेर अगाडि बढिरहेका छौँ र यहाँहरूले पनि साथ दिनुहोला। राम राम भाग्य दाइ भगवान, नारायण भाग्य दाइ भगवान, भाग्य दाइ भगवान, ए हरे राम भाग्य दाइ भगवान, चारैतिर धाउने दुखीलाई सघाउने भाग्य दाइ भगवान।
लगभग 2-4 वर्ष नै अरू लाग्छ कि भन्ने लागेको थियो, तर निरन्तर सङ्घर्ष गऱ्यौँ। हाम्रो भाइ बहिनीहरू पनि एकदम अनवरत रूपमा खटिरहनु भएको छ।
हजुर,
सबैजनाको योगदान, सबैजनाको चाहिँ अभिप्रायको साथमा चाहिँ आज यहाँसम्म आइपुग्ने जमर्को रह्यो। एकदम खुसी छौँ।
सिन्धुलीका चेलीहरू उहाँहरूले बजाएका बाजा गाजाका भिडियोहरू हामी तातो खबरमा प्रस्तुत गर्दैछु। आज उहाँहरूभित्रको अर्को कला खैँजडी, जुन चाहिँ उहाँहरूलाई बोलाएरै म कसरी बजाउनुहुन्छ देखाउनेछु सबैलाई। ल आउनुहोस् त है, पाँचजना हुनुहुन्छ, पाँचैजनालाई नमस्कार गरेर उहाँहरूले खैँजडीको बारेमा अलिकति भन्नुहुन्छ फेरि पनि है त, हुन्छ? अनि बजाउनुहुन्छ र नाच्नु पनि हुन्छ होला यसमा, गाउनु पनि हुन्छ है। भनेपछि कसले भन्नुहुन्छ यसको बारेमा चाहिँ, खैँजडी भनेको के हो फेरि भनिदिनु है।
खैजडी चाहिँ विशेष गरेर ब्राह्मण समुदायमा आदरणीय ब्राह्मण समुदायका बुवा काका जति पनि हुनुहुन्छ उहाँहरूले नै परापूर्वकालदेखि नै पूजामा रात कटाउने गरी चाहिँ भगवान्का लीलाहरू गाउँदै नाच्दै आइरहनु भएको थियो।
ए
अहिलेको समयमा चाहिँ खैजडी भजन लोप हुँदै गइरहेको अवस्था छ। त्यही भएर हामीले सबै समुदायको सबै मौलिक बाजा लगायत मौलिक संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने हेतुका साथ हामी पनि लागि परिरहेका छौँ र तपाईँहरू पनि लागि पर्नुहोला, हामीलाई पनि साथ सहयोग गर्नुहोला भन्न चाहन्छौँ। अहिले चाहिँ भने बजाउनतिर लाग्छ।
बजाउनतिर लाग्छौँ है, गाउँदै है त्यही पनि है। ल नाच्न सक्नेले नाच्दै पनि है। म चाहिँ ताली राम्रो पड्काउँछु ट्याङ ट्याङ है त। ल
ए दिदी बहिनी हो, अब के खैजडी भजनमा यसो एकछिन गाउने हो त?
हजुर, गाउने हो, गाउने हो।
ल अब यदि त्यसो भनेदेखि ए राम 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 बजाऊ खैजेडी, नारायण बजाऊ खैजेडी, बजाऊ खैजेडी, ए हरे राम बजाऊ खैजेडी, तालीसँगै झ्याली, झ्यालीसँगै ताली, बजाऊ खैजेडी, ए हरे राम तालीसँगै झ्याली, झ्यालीसँगै ताली, बजाऊ खैजेडी।
बजाउ
नारायण
हरिहर।
मौलिक संस्कृति हाम्रो साना हाम्रो पहिचान, संस्कृति संरक्षण प्रवर्धन गर्ने हाम्रो अभियान, पुर्खाको नासो गरौँ चासो, रीति अनि थिति, रीति थिति संस्कृति नै हो हाम्रो सम्पत्ति। घर हाम्रो सिन्धुली कर्मकला घर, तातो खबर हेरेर बस्नुहुने सबलाई नमस्कार।
ल है,
नारायण
हरिहर।
ए राम राम गर्छौँ नमस्कार, नारायण गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, ए हरे राम गर्छौँ नमस्कार, बाँके दाइलाई दर्शकहरूलाई गर्छौँ नमस्कार, ए हरे राम बाँके दाइलाई दर्शकहरूलाई गर्छौँ नमस्कार। नारायण
हरिहर।
रातैभरि जागै बसी बाबाजेले गाउँथे भजन लीला, अब यति बेला तातो खबर पनि यसो थोरै भजन गाउन मिला कि नमिला त?
मिला मिला।
मिला मिला।
मिल्ला।
तातो खबर, सूचना, सन्देश अनि समाजसेवाको पवित्र मन्दिर। यत्रो ठुलो महान कार्यलाई हामी पनि सम्मान गर्छौँ हजुर शिर झुकाएर। अनि त्यस पछाडि नमस्ते म भागी न्यौपाने भन्दै दाजु आउनुहुन्छ तातो खबरमा। फेरि भनौँ, नमस्ते म भागी न्यौपाने भन्दै दाजु आउनुहुन्छ तातो खबरमा। सबै ठाउँमा दिन दुखीको लागि भगवान बनेर गर्नुहुन्छ पुण्यको कर्म। सत्य तथ्य समाचार ल्याउने दाजुको अभियान, यत्रो ठुलो महान अभियानलाई हजुर हामी पनि गर्छौँ सम्मान। नारायण
हरिहर
ए राम राम भाग्य दाई भगवान,
भगवान नारायण भाग्य भाइ भगवान भाग्य दाइ भगवान हे हरे राम भाग्य दाइ भगवान चारैतिर धाउने दुखीलाई सघाउने भाग्य दाइ भगवान हे हरे राम चारैतिर धाउने दुखीलाई सघाउने भाग्य दाइ भगवान।
नारायण।
हरिहर
भाग्य दाईले आँटे सोचेका सबै कुरा पुरा हुन्। अब यति बेला चाहिँ हामी थोरै संस्कृति सम्बन्धी भजनतिर जाउँ कि कसो दिदी बहिनी हो?
हो हो
बहुजाति बहु संस्कृति अनि धेरै संस्कृतिको जालो, संस्कृति संरक्षण गर्ने हजुर अब हाम्रो पालो।
पालो
बाउबाजे र पुर्खाहरूलाई बचाएको रीति आधुनिकता आयो भन्दै नगरौँ हजुर विकृति। बहुजाति बहुभाषा अनि संस्कृति नै संसार, नेपाली कला संस्कृतिले झनै चिनौ हजुर संसार। नारायण
हरिहर
ए राम राम मनाउ संस्कृति,
संस्कृति नारायण मनाउ संस्कृति मनाउ संस्कृति हे हरे राम मनाउ संस्कृति हो
आफ्नै मानी एकजुट बनी
मनाउ संस्कृति हे हरे राम आफ्नै बानी एकजुट बानी मनाउ संस्कृति।
नारायण।
हरिहर
धनी गरिब सबको लागि आउँछ चाड पर्व, आफ्नै पर्व मनाउँदै गरौँ हजुर गर्व। बाजा गाजा पुर्खौदेखि संस्कृतिको लागि जोगाइराखौँ पुस्तासम्म एकजुट भई जागी। अब ती डाङ्गा डुङ्गा रिमझिम भन्दै नलागो बाहिरी संस्कृतितिर, हाम्रै नेपाली मौलिक संस्कृति जोगाउँदै उच्च राखौँ शिर। भिजिट 2020 हजुर हाम्रो अभियान, नेपाली कला संस्कृतिलाई नै गर्छौँ सम्मान। नारायण
हरिहर
ए राम राम जोगाउँ
संस्कृति नारायण जोगाउ संस्कृति हो जोगाउ संस्कृति हे हरे राम जोगाउ संस्कृति हो हाम्रो शान हाम्रो मान जोगाउ संस्कृति हे हरे राम हाम्रो शान हाम्रो मान जोगाउ संस्कृति।
नारायण।
हरिहर
ल है, यति यस्तो फुर्तीका साथमा तपाईँले यस्तो मिठो गाउनुभयो है, यस्तो मिठो नाच्नुभयो, यस्तो मिठो बजाउनु भयो है, तारिफ गर्नै सकिनँ मैले, के भन्ने हो, कसरी तारिफ गरौँ। यो निरन्तरता होस् है, तपाईँहरूको कारणले धेरै चेलीहरूले बजाउन् है। भनिन्छ नेपालमा दिदीबहिनीहरूलाई अवसर पाइँदैन, धेरै पिछडिएकै हुनुहुन्छ, कतिपय जिल्लाहरूमा त अझै पनि है तपाईँहरूको उमेरमा त दुई चारजना छोराछोरी नै पनि भइसकेको हुन्छ है। त्यस्तो जिल्लाहरू पनि काठमाडौँभन्दा धेरै टाढा दुर्गम जिल्लाहरूको कथा व्यथा हो है। तर यो भिडियो हेरेर उहाँहरूसम्म पनि केही नलेज होस् है, दिदीबहिनीहरूलाई पनि तपाईँहरूको यो हेरिसकेपछि हामीले पनि केही गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि जान्छ है। तपाईँहरूले बाजा गाजालाई यसरी जोगाएर यो गरेको देख्दा त अब के भन्ने त, निशब्द छु है। कसले यो कामको लागि तपाईँहरूलाई प्रेरित गर्नुभयो उहाँलाई पनि म जोड्छु है, जोड्छु, म उहाँलाई नै बोलाउँछु है, यहीँ हुनुहुन्छ नि यतै वरिपरि, त्यसो भए एकछिनपछि बोलाउँछु।
अब के छ अरू कुनै यस्ता गाउने साउनेहरू तपाईँहरू बिचमा?
अब कस्तो भने हामीसँग प्रतिभाहरू छन्, हामीले गर्दै गरेका, हामीले अभ्यास गरिरहेका प्रतिभाहरू धेरै छन्। अहिले क्यामेरामा देखाउनलाई सबै देखाउन असम्भव पनि हुनसक्छ होइन। त्यही भएर म आदरणीय सम्पूर्ण हामीलाई हेरिरहनुभएका तातो खबर हेरेर बस्नुहुने सम्पूर्णमा के भन्न चाहन्छु भने हामी चेलीहरू अहिले अगाडि बढिरहेका छौँ, आफ्नै देशमा केही गरौँ, एउटा राम्रो कलाकार बनौँ भन्नुभन्दा पनि कलाकार भएर आफ्नो देशको लागि के चाहिँ दिन सकिन्छ भनेर सोचेर अगाडि बढिरहेका छौँ र यहाँहरूले पनि साथ दिनुहोला।
पक्कै पनि
अनि हाम्रो यस्तै नयाँ नयाँ प्रतिभाहरू हेर्नको लागि हामीले चाहिँ अरू के के गर्छौँ भन्नका लागि चाहिँ हामीलाई पछ्याइ नै रहनुपर्छ अझै भन्न चाहन्छु।
फलो गर्नुपर्छ है।
हजुर।
हजुर
यी चेलीलाई यो भिडियो हेरेरै बिर्सिनु हुँदैन होइन त?
हजुर हजुर।
उहाँहरूले के के गर्नुहुन्छ प्रतीक्षा गरे भयो होइन?
प्रतीक्षा भन्दा पनि प्रतीक्षा पनि पर्यो र अर्को साथै हजुरहरूकै अनुसरण भनौँ, हजुरहरूकै कामको पछि लागिरहँदाखेरि हामीले पनि हाम्रो प्रतिभाहरू चाहिँ अब कहीँ गएर कार्यक्रममा मात्रै देखाउने मात्र नभएर अब हामीले गरेको कार्यलाई हाम्रो अभिभावकहरूले पनि त हेर्न पाउनु पऱ्यो, ताकि उहाँहरूको मन खुसी होस्, मेरा छोराछोरीले यस्तो गरिरहेछन् भन्ने होस्, उहाँहरूलाई पनि गर्व होस् भन्ने हेतुले हामीले एउटा सिन्धुली कलाघर भन्ने एउटा हाम्रो सहकार्यमा हामीले स्थापित गरेका छौँ। अहिले यो चाहिँ हाल हाम्रो कुनै एक घरको छतमाथि हामीले यस्तै कार्यक्रमहरू, स्टेज कार्यक्रमहरू, विभिन्न महोत्सवमा यस्तै बाजागाजा सांस्कृतिक कार्यक्रम गरेर हामीले त्यहाँबाट हामीलाई ल्याएको पारिश्रमिक हामीले त्यो घरभाडामा तिरेर हामीले अहिलेसम्म यसरी बसिराखेका छौँ।
हजुर हजुर। ए चल्याउनु भएको छ
हजुर, हाम्रो मेन उद्देश्य भनेको चाहिँ आफू एक असल कलाकार मात्र नभएर हामीले चालेको यो पाइला चाहिँ जुन सिन्धुली कलाघर नामको एउटा पाइला चाहिँ कुनै एउटा स्थायी ठाउँमा अवतरण गराएर हामी यो खुड्किलाभन्दा अझ माथिल्लो खुड्किलामा उक्लिन पाऊँ भन्ने हेतुले हामीले यो प्रयास गरिरहेका छौँ।
खुड्किलासम्म।
विशेष अनुरोध छ यहाँहरू सम्पूर्णलाई, तातो खबर हेर्नुहुने सम्पूर्णलाई, देश तथा विदेशमा बसेर हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि यो हाम्रो प्रयास हो, तपाईँहरूकै छोरी चेली दाजुभाइहरूले गरेको प्रयास। सक्नुहुन्छ जति आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोस्, किनकि यो हाम्रो एउटा सुनौलो पाइला हो। हजुरहरूको साथ सहयोग, मिठो वचन बोली, हौसला प्रेरणा नै हाम्रो लागि अघि बढ्ने एउटा माध्यम हुनेछ। साथै हाम्रो यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ, हाम्रो कला प्रतिभा चाहिँ हेर्नको लागि तातो खबर त अहिले हेरिहाल्नु नै भयो। योभन्दा अर्को हामीले सिन्धुली कलाघर नामक युट्युब च्यानल छ, त्यहाँ पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। हामीले गरेका कला गतिविधि, अभिनयदेखि लिएर विभिन्न हाँस्य व्यङ्ग्य अभिनयहरू, साथै दोहोरीहरू, पञ्चेबाजाहरू त भइ नै हाल्यो।
हजुर हजुर।
यस्तै हजुर।
एकदमै तपाईँहरूको सिन्धुली कलाघर भन्ने युट्युब च्यानल पनि छ है।
हजुर।
ल दर्शकहरूलाई हामी भन्छौँ है त, तातो खबर हेरेर यो नानी 5जना चेलीको भिडियो त अब हामीले यो 1 घन्टाको भिडियोमा सबै कुरा समावेश गर्न सकिँदैन होला। उहाँहरूको प्रोग्रामको बारेमा, उहाँहरूको बारेमा सिन्धुलीमा भएका अन्य धेरै उहाँहरूको कार्यक्रम देशैभरि पनि जान थाल्नु भएको छ होइन? त्यसको बारेमा जान्न चाहनुहुन्छ भने सिन्धुली कलाघर युट्युबमा म डिस्क्रिप्सनमा पनि राखिदिनेछु, कमेन्टमा पनि पिन गरिदिनेछु, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला। किनभने उहाँहरूको लागि जति सक्दो धेरै अडियन्ससम्म पुग्नुपर्छ, किनभने भर्खरै 7 महिना त भएछ सुरु गर्नुभएको, यसरी बजाउन थालेको। अब प्रतिभा त पुरानै थियो होला होइन, ब्लडमा त प्रतिभा नभइकन यसरी यो होइन, तर उहाँहरूको लागि अझ धेरै सपोर्टको जरुरी छ। कलाकार सधैँ मायाको खोजीमा हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै सपोर्ट माया गरिदिनु होला। उहाँहरूले चाहेका के के कुराहरू छन्, हामी सकिन्छ भने त्यो कुरा पुरा गरिदिउँ, सकिँदैन भने माया चाहिँ सदैव दिउँ। के भनौँ त अब धेरैजना भएपछि त मै डराउँदो रहेछु नि त है। एकदम खुसी छु, निरन्तर रहिरहोस् भन्न चाहन्छु है। र दादालाई बोलाउँछु है। को हुनुहुन्छ यहाँनिर, कसले चाहिँ? हजुर है, ल एकदमै बिचमा राख्छु तपाईँलाई, किनभने हुन्छ उहाँलाई अलिकता है त। सुरुमै एकदम thank you so much है, किनभने तपाईँले 5जनालाई यसरी गर्नुभएछ, 5जना मात्रै होइन, देशैभरि रहनुभएका अरू पनि हुनुहुन्छ नि त, तपाईँहरूको देशैभरि रहनुभएका चेलीहरूको लागि पनि यो ठुलो म्यासेज हो, हामीले पनि केही गर्न सक्ने रहेछौँ है भन्ने है।
अरू थुप्रै पनि छ।
एकदम thank you so much. र यो सुरुवात सोच कसरी आयो त्योबाट जान्छु म।
सोच चाहिँ सर्वप्रथम त हजुरहरूप्रति धन्यवाद।
एकदम thank you so much.
र यो बिचमा आइरहँदा पनि ठ्याक्कै यो कागको बिचमा ककुलो भन्दा पनि कोइलीहरूको बिचमा कछुवा नै भयो कि भन्ने फिल छ। यहाँ फेरि खैजडी भजन पनि प्रस्तुत भइरहेछ।
हजुर
स्वयं कृष्णको रूपमा हाम्रो भाग्यदायी हुनुहुन्छ। यहाँ गोपिनीहरूको बिचमा म अलि यमराज जस्तो स्टाइलमा है, मलाई अलिकति दर्शन दिनु होला।
है
विशेष गरी सबैभन्दा ठुलो कुरा सोच चाहिँ के थियो भने कलाकारितामा लाग्ने र कलाकारितामा म आफै पनि कलाकारिता क्षेत्रलाई धेरै माया गर्ने र म आफै पनि कलाकारी बन्नको लागि स्ट्रगल नै छु।
हजुर हजुर।
र विशेष गरी यो राजधानी, यो काठमाडौँ, यो तातो खबर र तातो माहौल यो जमेको काठमाडौँमा आएर स्ट्रगल गर्न अलिकति धेरै अभाव भएको कारण र सबैजना मौसफलमा थुप्रेर पनि हुँदैन, आफ्नो स्थानीय ठाउँमा पनि केही गर्नुपर्छ भन्ने हेतुको साथले चाहिँ हामी अध्ययनको सिलसिलामा गाउँ छोडेर बजार झऱ्यौँ।
ए हजुर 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 हजुर।
अनि अध्ययन भएको बाँकी समय चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुरा गरिरहँदाखेरि चाहिँ यसै गरी नै साथीभाइ जम्मा हुने, छलफल गर्ने, कुरा गर्ने गरेको पनि लगभग लगभग ठ्याक्कै 5-6 वर्ष नै भयो।
5-6 वर्ष भइसक्यो है।
5-6 वर्षमा चाहिँ हामी नमस्कार नै गरेर आफ्नो कला चाहिँ देखाउँछौँ भन्दै बाँड्दै हिँड्ने प्रयास गऱ्यौँ र पछिल्लो समयमा चाहिँ अलिकति व्यवस्थित पनि गरौँ भनेर केही नाचगान गर्न थालियो।
हजुर
मेला महोत्सवदेखि लिएर हरेक आयोजकहरूले पत्याउन थाले।
हजुर
अब आयोजकहरूले पत्याए, नाचियो, देखाइयो, यति मात्रै हो त आफ्नो ठाउँको लागि देखाउने, त्यो त मेरो मर्जीको हो नि त।
हजुर हजुर हजुर
अब जस्तो कि उहाँ बहिनीले नाच्नुहुन्छ भने त उहाँको खुसीको कुरा हो नि त।
हजुर।
अनि कलाकार हुँ, मैले कला देखाएको छु भनेर घमण्ड गरेर पनि मात्र भएन।
भएन।
घमण्ड गर्ने पाटो के होला भन्दा पनि नैतिकताको आधारमा चाहिँ के योगदान गरिन्छ आफ्नो ठाउँको लागि भन्ने अभिप्रायको साथमा चाहिँ सुरुमा हामीले अनौपचारिक शैलीको एउटा प्रगतिशील प्रतिभा केन्द्र थियो।
हजुर हजुर।
अहिले संस्थागत रूपमा दर्ता गरेर सिन्धुली कलाघर, विशेष गरी सिन्धुली कलाघरमा चाहिँ यसै गरी नै बहिनीहरू जोडिनु भएको छ, भाइहरू पनि जोडिनु भएको छ त्यसमा चाहिँ।
हजुर।
अनि कला संस्कृतिलाई चाहिँ कसरी देखाउने होइन, जस्तो कि म नाच्छु, यो खैँजडी भजन हो भन्दैमा बाट बाट बजाएर पनि देखाउन मिलेन, त्यसलाई एउटा सङ्ग्रह त गर्नु पर्यो होइन।
मिल्दैन पक्कै पनि। हजुर
अहिले हामी तातो खबरमा आउँदाखेरि कहाँ आउने भन्दाखेरि ठ्याक्कै हजुरहरूको अफिसमा आएको जस्तै हाम्रो पनि एउटा केन्द्र हुनुपर्छ, त्यो कला संस्कृतिलाई थुपार्ने ठाउँ एउटा हुनुपर्छ भन्ने हेतुको साथले चाहिँ हामीले अहिले कला संस्कृति सङ्कलनको अभियान व्यापक पारेका छौँ।
कुनै न कुनै एउटा केन्द्र हुनु पर्यो है। हजुर हजुर हजुर
विशेष गरी त्यो कलाघरमा चाहिँ यसै गरी नै मौलिक संस्कृतिका बाजागाजाहरू, मौलिक संस्कृति वेशभूषा, मौलिक जातिहरूको चाहिँ सम्पूर्ण पहिचान सहितको संस्कृति झल्किने कुरा लगायत सिन्धुली आफ्नो ठाउँ जन्मभूमिलाई मध्यनजर गर्दै सिन्धुलीलाई चाहिँ कसरी चाहिँ चिनिन्छ त, कलाकृति प्रतिबिम्बात्मक कला ढङ्गबाट चाहिँ केही गरौँ र सँगसँगै सबैको चाहिँ सिर्जना चाहिँ ल्याएर एउटा राख्ने ठाउँ बनाऊँ भन्ने हेतुको साथमा लागि पऱ्यौँ।
हजुर हजुर हजुर। ठाउँ बनाऊँ भनेर हजुरहरू। हजुर
र सँगसँगै त्यति मात्र नभएर यो अभियान के पनि थियो भने हामीले सोसल मिडियाहरूमा हेरिरहँदाखेरि र अनि आज चाहिँ साँच्चै नै कस्तो महसुस भइरहेको छ भने सफलता पनि को श्रेणी चाहिँ लगभग लगभग उक्लिँदै थियौँ।
हजुर हजुर।
हिजोको दिनमा तातो खबर हेरिरहँदा लगायत अन्य युट्युबहरू हेरिरहँदाखेरि त्यो ठाउँमा पुग्छौँ भन्ने चाहिँ लगभग लगभग कल्पना गरिएको थिएन।
है।
लगभग लगभग 2-4 वर्ष नै अरू लाग्छ कि भन्ने लागेको थियो, तर निरन्तर सङ्घर्ष गऱ्यौँ। हाम्रो भाइ बहिनीहरू पनि एकदम अनवरत रूपमा खटिरहनु भएको छ।
हजुर।
सबैजनाको योगदान, सबैजनाको चाहिँ अभिप्रायको साथमा चाहिँ आज यहाँसम्म आइपुग्ने जमर्को रह्यो। एकदम खुसी छौँ हाम्रो टिमबाट।
एकदमै म पनि एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी अब यो तपाईँको बोली नै मिठो, सुरुमा त यति मिठो बोलिदिनु भयो है। ठिक ठिक भने कि बेठिक भनेन नि, ठिकै छ नि होइन? यस्तो मिठो भन्नु हुँदो रहेछ, यस्तो मजाले।
अलिक बढी भयो।
अब आगामी दिनमा तपाईँहरूको कलाघर चाँडै बनोस् है, र देश तथा विदेशमा हुने प्रोग्राममा यसरी लाइभ नै आएर सुन्न चाहनुहुन्छ, उहाँहरूको प्रतिभालाई आँखै अगाडि हेर्न चाहनुहुन्छ, मोबाइल र कम्प्युटरमा मात्रै कति हेर्ने त, यी चेलीहरूलाई हाम्रै गाउँमा ल्याएर पनि प्रोग्राम गर्न चाहनुहुन्छ भने पनि त्यो पाउनुहुन्छ होला। किनभने जति धेरै प्रोग्राम भयो त्यति छिटो बन्छ उहाँहरूको सपना पुरा हुन्छ। र यी 5जनाको मात्रै सपना होइन, यो देशमा लुकेको चिजलाई उहाँहरूले जोगाउने कोसिस गर्दै हुनुहुन्छ र धेरैलाई अझ धेरै यसले गर्दाखेरि प्रेरणा पनि मिल्छ होइन। त्यस कारणले कहीँ महोत्सव हुँदैछ भने योचोटि उहाँहरूलाई पनि सम्झिदिनु होला। तपाईँहरूले गरेको महोत्सव मध्येको एउटा फरक बन्न सक्छ उहाँहरूको यो जुन प्रस्तुति छ नि। पक्कै पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र समयको लागि धेरै धेरै धन्यवाद।